हामीलाई त्यो पोजिसनमा राख्न चाहनुहुन्छ। अहिले हामी चाहिँ एकदमै फेरि पहिलो प्रेम नवीकरण गर्नुपर्ने समय आयो। अनि तपाईँहरूले अहिले म एकदम उत्साह दिन्छु, पास्टर जीवन साँच्चै नै अहिले भिजनसहित, दर्शनसहित मूल्य चुकाएर यो मण्डलीमा फर्किनु भएको छ। म विश्वास गर्छु, यो मण्डलीले धेरै प्रार्थना गरेको छ। यो मण्डलीको धेरै अगुवाहरू एकदम नै प्रभुको निम्ति रुने अगुवाहरू मैले देखेको छु, आत्मामा मैले महसुस गरेको छु। हिजो चाहिँ हामी कुमार दाइको प्रार्थनामा गएको थिएँ, अनि पास्टरजीले पनि के कुराहरू उहाँको विषयमा देखिराख्नु भएको थियो, अनि उहाँमा देखेको आगो मैले देखिराखेको थिएँ। तर त्यो आगो त्यो पीडाको आगो हो या चाहिँ पवित्र आत्माको आगो हो? मनमा धेरै पीडा र चोटहरू हुन्छ प्रियहरू। तपाईँलाई यो कुरा पनि भनिदिउँ, अनि अगुवा पास्टरको जीवनमा धेरै चुनौती हुन्छ। सबभन्दा ठुलो बल्छी, सबभन्दा ठुलो अग्निबाण पास्टरहरूलाई ताकेर शैतानले टार्गेट गरिराखेको हुन्छ, ताकि चाहिँ यसलाई मैले ढलाउन पाएँ भने अनि बल्ल मेरो राज्य सफल हुन्छ भनेर उसले विभिन्न किसिमको रणनीति अप्नाइराखेको हुन्छ। प्रिय बगाल, तपाईँले आफ्नो पास्टर अगुवाको विषयमा सधैँ प्रार्थना गर्नुहोला। कहिले पनि एउटा कुनामा बसेर पनि आफ्नो पास्टर अगुवाको विरुद्धमा कहिले पनि गफ र चर्चा नगरिदिनु होला। अनि यो गरेमा पास्टर अगुवालाई त के हुन्छ थाहा छैन, तर तपाईँको जीवनमा विपत्ति आउँछ, तपाईँको जीवनमा समस्या आउँछ। सधैँ प्रार्थना गर्नुहोस्, सधैँ रमाउनुहोस् र पास्टरको विषयमा, अगुवाको विषयमा सधैँ आशिष बोल्नुहोस्, प्रार्थनामा उचाल्नुहोस्। अब समय आएको छ पहिलो प्रेमलाई नवीकरण गर्ने, भक्तिसहितको शक्ति। दोस्रो तिमोथी 3 अध्यायको 5 पदमा यदि तपाईँले दोस्रो तिमोथी अनि 3 अध्यायको तपाईँले चाहिँ हेर्नुभयो भने अनि 1देखि 5 पदसम्म हेर्नुभयो भने त्यहाँनिर अहिलेका अन्तिम अन्तिम दिनको चिन्हहरूको विषयमा छ। ध्यान दिएर तपाईँले हेर्नुहोला। म एकछिन यसलाई पढ्नेछु। हालेलुया, हालेलुया। एकदम म पढ्दैछु, म यसलाई पढेँ, ध्यान दिएर सुन्नुहोला। तर यो जान कि आखिरी दिनमा डर लाग्दो समय आउनेछ, किनभने मानिसहरू स्वार्थी, धनको लोभी, अहङ्कारी, हठी, निन्दक, बाबाआमाको आज्ञा पालन नगर्ने, बैगुनी, अपवित्र, स्वाभाविक प्रेम रहितको, खुसी नहुने, अर्कालाई दोष लाउने, असंयमी, निष्ठुर, असल नरुचाउने, विश्वासघाती, उताउला, दिमागी, परमेश्वरभन्दा बरु सुख विलासलाई निको मान्ने, भक्तिको भेष चाहिँ लिने, तर त्यसको शक्तिलाई इन्कार गर्नेहरू हुनेछन्। अन्तिम समयको चिन्ह। बाबा आमाको यदि तपाईँले आज्ञा मान्नु भएको छैन भने विचार गर्नुहोस्। परमेश्वरको वचनभन्दा पनि तपाईँले दिमाग धेरै खियाउँदैछ भने विचार गर्नुहोस्। संसारको सुख सुविधा, परमेश्वरको सङ्गतिभन्दा संसारको सुख सुविधा र मोज मजामा तपाईँको मन जान्छ भने विचार गर्नुहोस्। तपाईँ हेर्दाखेरि चाहिँ एकदम ठिक्क, एकदम आत्मिक, एकदम बाइबल पढ्ने, एकदम सङ्गतिमा ठिक टाइममा जाने, धर्मी जस्तो देखाउने, राम्रो जस्तो देखाउने, तर तपाईँको शक्तिको प्रदर्शन छैन भने विचार गर्नुहोस्। हामीलाई रिलिजियस क्रिस्चियन होइन, तर प्रभु उहाँले एकदम राम्रो, तपाईँले कस्तो मजाको शब्द ल्याउनु भयो, चर्चमा होइन ख्रिस्टमा हुने चाहियो। चर्चमा हुने होइन तर ख्रिस्ट येशूमा हुने चाहियो। किनभने यो भवन हो, यो भौतिक संरचनाले बनाएको एउटा रिलिजियस सिस्टमको मात्रै पालन गर्नेहरू छोडिन सक्छ, तर येशू त्यो जहाज हो जसले चाहिँ सारा संसारको अन्धकारको समुद्रलाई पार गरेर जीवनको त्यो नगरीमा, स्वर्गीय नगरीमा पार लाउँछ। त्यो येशू रूपी जहाजमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न? एकचोटि मनन गर्नुपर्ने बेला आएको छ, जाग्नुपर्ने बेला आएको छ, पहिलो प्रेमलाई नवीकरण गर्नुपर्ने बेला आएको छ। अनि मजाको एउटा सार्डिसको मण्डली प्रकाश 2:4लाई तातो न चिसो भन्ने शब्द चलाइएको छ। तपाईँले त्यो गएर पढ्नु होला। तातो पनि होइन, चिसो पनि होइन, मन तातो। अनि मन तातोलाई प्रभुले भन्नुभएको छ, म तिमीलाई अनि म मेरो मुखबाट थुकिदिनेछु। ओ my God, मन तातो, फरिसी र शास्त्री जस्तो धार्मिक आडम्बर लिने हामीलाई प्रियहरू, प्रभु येशूले त्यो क्रुसको महान बलिदान दिएको, त्यो उहाँले आफ्नो शरीरमा खानुभएको चोटबाट हामी निको होस्, त्यो नग्नताबाट हाम्रो सबै अनि त्यो सबै लाज शरम ढाकियोस्, अनि उहाँको बलिदानबाट अझै पनि ऋणमै बस्छ, अझै पनि ऋणमै बस्छ। मैले तिम्रो ऋण तिरिदिएँ बाबै, तिरेँ, तर पनि ऋणमा साउ आउँदा डराउँछ, साउ आउँदा डराउने। मैले उहाँको 5 लाख लिएको थिएँ, उहाँले त्यो 5 लाख मेरो सट्टा तिरिदिनु भयो। अनि उहाँले मलाई आएर भन्नुभयो, तपाईँको 5 लाख ऋण मैले तिर्दिएँ, यी कागज हेर, मजाले त्यो कागज च्यातिदिनु, त्यो व्यवस्थाको कागज च्यातिदियो, नयाँ कागज हेर, मैले तिरेँ। तिर्यो। फेरि पनि उहाँ बाटोमा आउँदा, हजुर साहुजी, साहुजी म तिर्छु, तिर्छु। फेरि भन्नुभयो, होइन, व्यवस्थाको ऋण तिरियो, हेर नयाँ एग्रिमेन्ट, नयाँ करार आयो, ऋण मुक्त छौ तिमी, नडरा त्योसँग। फेरि पनि डराउँदैछ। अहिलेको क्रिस्चियनहरू त्यसरी जिउँदैछ। प्रभु येशूले व्यवस्थाको सबै ऋणहरू मुक्त गरेर तिरिदिनु भयो, अझै पनि ऋणको तला, अझै पनि सानो शैतान आएर अलिकति के गर्यो भने अबि गरेर तर्सिहाल्ने। ऋण तिरियो, अब शैतान र मृत्युको बन्धनमा छैन, मृत्यु पार भइसक्यो, मृत्युलाई प्रभु येशूले जितिसक्यो। जागौँ, जागौँ। अनि किनभने अरू देवी देवता, अरू चाहिँ नि संस्कारलाई हामी धिक्कार्दैनौँ अथवा विरोध गर्दैनौँ, तर सत्यतालाई घोषणा गर्छौँ। ऋण मुक्त भइसकेको हामीहरू हो, हामी चाहिँ मृत्यु पार लागिसकेकोहरू हो। यस कारणले अझै पनि निदाउँदै बस्यो भने त्यो साउ आएर हाम्रो कानमा अझै पनि त्यस्ता कुराहरू फुक्छन्, त अझै फटाहा छस्, त निरोगी, त चाहिँ एकदम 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 व्यभिचारी छौ, त चाहिँ यस्तो छौ, त चाहिँ उस्तो छौ भनेर उसले विभिन्न किसिमका ऋणहरू फेरि हालिदिने कोसिस। अनि तपाईँले भन्नुहोस्, ऋण तिर्यो, जस्तै प्रकारको मेरो पाप किन नहोस्, मेरो ऋण फच्या भयो, विगतका सबै पापहरू मुक्त भयो, अब म बन्धनमा छुइनँ, तैँले मलाई बन्धनमा नराखेस्, मेरो घरको शान्ति चोर्न पाउँदैन, मेरो धनको, मेरो घरको अनि आर्थिक आशिष तैँले लान पाउँदैन, मेरो घरमा तैँले अशान्ति मचाउन पाउँदैन, म एकदमै आशिषित छु, मेरो प्रभुले तेरो ऋण तिरिसक्यो, त जा मेरो घरबाट निस्किजा, निस्किजा भनेर हकार्न पर्छ। अनि त्यसपछि बल्ल त्यो हामीबाट भाग्नेछ। याकूब 4:7 भन्छ, शैतानको विरोध नगरेसम्म त्यो हाम्रोबाट भाग्दैन। अहिले धेरै मण्डली परिवारमा, धेरै क्रिस्चियनिटीमा, धेरै चर्चमा अहिले चाहिँ उहाँले भन्नुभएको जस्तै चर्चमा छन्, ख्रिस्टमा छैन। रिलिजियस सिस्टमले अप्नाएको छ, तर राइचियसनेस र होली स्पिरिटको मुभमेन्टमा छैन। पवित्र आत्माको शक्ति जब आउँछ, त्यसपछि बल्ल हाम्रो जीवनमा काया पलट हुन्छ। परमेश्वरको त्यो आशिषलाई तपाईँले ग्रहण गर्नुहोस्। अन्तमा यो कुरा फेरि घोषणा गर्छु, जागा रहो, प्रार्थना गर, परीक्षामा नपर। जाग्ने मान्छेले प्रार्थना गर्छ, प्रार्थना गर्ने व्यक्ति कहिले पनि परीक्षामा फेल हुँदैन, तर त्यो परीक्षामा पास हुन्छ। परीक्षामा पास भएको व्यक्तिको अपग्रेड आउँछ। यसको मतलब अब 2 कक्षा अथवा अब तपाईँले +2 अथवा 12 इन्टरमिडिएट सकियो भने तपाईँको परीक्षा सकिँदैन, त्यसपछि डिप्लोमा आउँछ। डिप्लोमाको परीक्षा पास गर्यो, सकिँदैन, मास्टर डिग्री आउँछ। मास्टर डिग्री सक्यो भने अझै तपाईँको अर्को परीक्षा पनि आउँछ, पिएचडी आउँछ। पिएचडी एउटा सकियो, डबल पिएचडी आउँछ। जबसम्म हाम्रो लाइफ छ तबसम्म परीक्षाको लेभल पनि त्यति नै ठुल्ठुलो माथिल्लो लेभलमा आउँछ। अब म विजय भयो, सकियो होइन। यस कारणले क्रिस्चियन जीवन भनेको चाहिँ चुप्प लाएर चाहिँ एउटा चाहिँ नि कुनामा बसेर रिलिजियस सिस्टम, धार्मिक परम्परा विधि अपनाउने जीवन होइन। यो त सधैँ लडन्त गर्ने जीवन हो, अन्धकारसँग युद्ध गर्ने जीवन हो, अनि हाम्रो ज्योति अन्धकारमा फिजाउने जीवन हो। निरन्तर चल्ने प्रक्रिया क्रिस्चियनिटी हो। आमेन। आउनुहोस्, प्रार्थना गरौँ। Hallelujah. Glorify Jesus. Glorify to Jesus.